नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष आजको यो नयाँ विषयवस्तु लिएर। के त भनेदेखि हामीले सुत्ने बेलामा सिराने मुनि यी पाँचवटा चिजहरू छन् जुन हजुरले राख्नुभयो भने हजुरका सुतेका भाग्य पनि चम्किनेछन्। दर्शकवृन्द, सुतेका भाग्य जुन जागृत भएका छैनन् ती भाग्यलाई पनि चम्काउन सक्ने यी पाँचवटा चिजहरू छन् जुन हजुरले आफ्नो सिरानी मुनि राखेर सुत्नुभयो भने हजुरको लागि धेरै लाभ हुन्छ। दर्शकवृन्द, के के हुन् ती भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै साथै हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राख्ने अनि घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् अब हजुरलाई म यिनै जानकारीहरू दिन गइरहेको छु। के के हुन् त ती चिजहरू हजुरले आफ्नो सिरानी मुनि राख्ने त? हेर्नुहोस्, कति चिजहरू हुन्छ हजुरले सिरानी मुनि राख्नु हुँदैन, सिरानीको छेउछाउमा पनि राख्नु हुँदैन। जस प्रकारले पानी राख्नु हुँदैन, खाली बोतल राख्नु हुँदैन, खाली सिसाका अथवा सिसाहरू सिरानी छेउमा राख्नु हुँदैन, फुटेका सिसाहरू, यी केही चिजहरू छन् सिरानी छेउमा नराख्ने। हजुरले नोटका गड्डीहरू छन्, पैसाहरू छन्, सिरानीमा राख्नु हुँदैन। तर के राख्ने त जसले हजुरलाई राम्रो दिन्छ, शुभ फल दिन्छ त भन्ने विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सकेसम्म सेयर गर्नुहोला। कमेन्ट गर्नु भएन, गरिहाल्नु त कमेन्ट, लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। आउनुहोस्, अब ढिला नगरिकन म हजुरहरूलाई यिनै विषयहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथममा रहेको छ हजुरले के अर्पण गर्ने त भन्दाखेरि सर्वप्रथम पहिलो नम्बरमा रहेको छ तुलसीको पत्ता या त तुलसीको माला, जुन हामीले लगाएका हुन्छौँ। यस्तो प्रकारको तुलसीको माला, यो बिचको त पाइँदैन जहीँ तहीँ, यस्ता तुलसीका मालाहरू हुन्छन्, प्योर तुलसीका। हजुरले ती तुलसीको माला लगाउने अथवा सिरानी मुनि राख्ने या त तुलसीको पत्ता, पत्ता केही समयमा नै ओइलाउँछ, के हुन्छ, तुलसीको माला अत्यन्तै उत्तम, पत्ता पनि राख्न सक्नुहुन्छ। बजारमा किन्न जानुभयो भने तुलसीको माला त पाइन्छ नै। हजुरले त्यो तुलसीको माला अथवा तुलसीको पत्ता राख्नुभयो भने हजुरलाई के हुन्छ त भने सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। भगवान विष्णुको अत्यन्तै प्रिय हो तुलसी भनेको। भगवान विष्णुको प्रीति हजुरले प्राप्त गर्नुहुन्छ तुलसीको माला अथवा तुलसीको पत्ता राख्नाले। तुलसीको पात, तुलसी मञ्जरी जे पनि सम्भव हुन्छ, यो राख्नाले भगवान विष्णुको अत्यन्तै धेरै कृपा हजुरले प्राप्त गर्नुहुन्छ। र सुत्ने बेलामा सम्झिने एकपटक ओम विष्णवे नमः भनेर भगवान विष्णुलाई सम्झिने अनि सुत्ने। यसो गर्नुहोस्, हजुरका सुतेका भाग्य छन् भने पनि जाग्न थाल्दछन् र सकारात्मक ऊर्जाहरू हजुरलाई प्राप्त हुन्छ, नकारात्मक चिजहरू सबै नष्ट भएर जानेछन्। त्यसै गरी अर्को छ बेसारको गाँठो। जुन खनेको बेसार हुन्छ त्यसलाई सुकेको अथवा हरियो गाँठै, नपिसेको बेसार, पिसेको काम छैन फेरि, नपिसेको बेसारको गाँठो हजुरले सिरानी मुनि राख्नुभयो भने हजुरको व्यापार व्यवसाय उन्नति हुँदै जान्छ, जागिर क्षेत्र छ, नोकरी क्षेत्रको वृद्धि हुँदै जान्छ, धन सम्पदाको प्राप्त हुँदै जान्छ, धन सम्बन्धी जति पनि समस्याहरू छन् सम्पूर्ण समस्याहरू नष्ट हुँदै जानेछ र हजुरलाई घरमा सुख, शान्ति, समृद्धि आदि रहनेछन्। हजुरको घरमा जति पनि नकारात्मक चिजहरू छन् सबै नष्ट भएर जानेछन्। हजुरले यो बेसारको गाँठो अवश्य पनि राख्नुहोला आफ्नो घरमा। त्यसै गरी अर्को छ लसुनको पोटी। त्यो केस्रा केस्रा निकालेर एक एकवटा भए पनि हजुरले राख्नुहोला, अथवा हजुरले एउटा सिङ्गै लसुनको दानो हजुरले राख्न सक्नुहुन्छ। यो पनि राख्नाले नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ र हजुरलाई राम्रो चिजहरू अथवा राम्रो एनर्जीहरू हजुरले प्राप्त गर्दै जानुहुन्छ। जति पनि नेगेटिभ विचारहरू, थटहरू छन् ती सम्पूर्ण नष्ट हुँदै जान्छन्। नराम्रा सपनाहरू छन् भने पनि त्यो पनि समाप्त हुँदै हुँदै जानेछन् यो चिजले। त्यसैले यी चिज पनि हजुरले अवश्य पनि राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ अलैँची, इलायची पनि भन्छन् जसलाई अलैँची भेटियो भने हरियो खालको अलैँची, भेटिँदैन भने सुकेकै भए पनि अलैँची एउटा अथवा जति सक्नुहुन्छ एउटा राख्दा पनि हुन्छ, सिरानी मुनि राख्नुहोला। त्यो अलैँची राख्नाले हजुरका सुतेका भाग्यहरू जागृत हुन्छन् र सुकेका भाग्यहरू परिवर्तन हुँदै हजुरलाई सकारात्मकतातिर लैजान्छ र हजुरले नयाँ कार्यहरू, आफ्नो जीवनका बिग्रिएका कार्यहरू बन्दै जाने र आफ्नो जीवनमा नयाँ कार्यहरूको थालनी हुन्छ र नयाँ कर्महरू बन्दै बन्दै जान्छ। यसले हजुरलाई अझ राम्रो पोजिटिभ भाइब्स दिन्छ र हजुरका शुभ कार्यहरू, शुभ कामहरू बन्दै बन्दै जानेछ। जुन के राख्नाले, हरियो अलैँची अथवा अलैँचीको दानो राख्नाले हजुरलाई यस्तो शुभ फल प्राप्त हुन्छ। अनि अर्को कुरा, सिरानी मुनि 1 रुपैयाँको सिक्का विचार गर्नुहोला। कति गुरुले भन्नुभएको थियो होला कि सिरानी मुनि पैसा राख्नु हुँदैन भनेर। हो, म पनि राख्नु हुँदैन नै भन्छु, तर हजुरले 1 रुपैयाँको सिक्का, त्यो अहिलेको नयाँ होइन, पुरानो खालको चुम्बकले नटाँसिने खालको पैसा, 1 रुपियाँको सिक्का हजुरले आफ्नो सिरानी मुनि राख्नुहोस्। अथवा यी 5 चिज मैले भनेका चिजहरू सबै एउटा थैलीमा हालेर कपडामा बाँधेर, रातो कपडामा बाँधेर हजुरले राख्न सक्नुहुन्छ। यी चिज राख्नाले, यो पैसा पनि 1 रुपियाँको सिक्का राख्नाले हजुरको आर्थिक समस्या भइरहेको छ, परेशानी भइरहेको छ भने त्यो आर्थिकबाट, परेशानीबाट हजुरले छुटकारा पाउनुहुन्छ र शुभ फल प्राप्त गर्नुहुन्छ। यसबाट हजुरलाई राम्रो फल प्राप्त हुन्छ र धन सम्बन्धी जति पनि समस्याहरू छन् ती समस्याहरू छुट्दै छुट्दै जान्छन् र हजुरले शुभ फल प्राप्त गर्नुहुन्छ। आफ्नो जीवनमा, आफ्नो समयमा हजुरले आनन्द लिने समय रहन्छ र हजुरका घरमा लक्ष्मीले वास गर्नुहुन्छ भन्ने मान्यता रहेको छ। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं राधे राधेको अर्पण। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला, सकेसम्म सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरका घरमा लक्ष्मी माताले अवश्य पनि वास गर्नुहुन्छ भन्ने जानकारी दिँदै यो जानकारीहरू सबै माझमा सेयर गर्नुहोला। हजुरहरू जति पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हजुरहरू सम्पूर्णले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट यिनै जानकारीहरू प्रस्तुत गर्दै, हजुरहरूलाई प्रस्तुत गर्दै म पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।